नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो नगरपालिकाबाट। कार्यक्रम हेलो नगरपालिका सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुँदै आइरहेको छ। तपाईँहरू कार्यक्रम हेलो नगरपालिका सन्धिखर्क एफएम 89.8 मेगाहर्जको अलावा हाम्रो Patro mobile application, Nepali Patro mobile application र सन्धिखर्क एफएमको फेसबुकबाट तपाईँहरू प्रत्यक्ष रूपमा हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई यो कार्यक्रम श्याम घिमिरेको फेसबुकबाट पनि अहिले प्रत्यक्ष रूपमा हामीलाई लाइभ हेरिरहनु भएको छ। कार्यक्रम हेलो नगरपालिका सन्धिखर्क नगरपालिकाको आर्थिक सहयोग र सन्धिखर्क एफएमको उत्पादनबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रममा हामीले खास गरी सन्धिखर्क नगरपालिकाले गरेका सम्पूर्ण गतिविधिलाई केन्द्रबिन्दु बनाएर हामी खास गरी सन्धिखर्क नगरपालिकाका प्रमुख, त्यस्तै उपप्रमुख लगायत विभिन्न वडाका वडाध्यक्षहरू लगायत विषयगत शाखाका प्रमुखहरूसँग र सर्वसाधारणहरूसँग हामी हेलो नगरपालिका कार्यक्रममा रहेर छलफल, बहस र जानकारी प्रदान गर्ने गर्दछौँ। आज हामीसँग स्टुडियोमा सन्धिखर्क नगरपालिकाका प्रमुख कृष्णप्रसाद श्रेष्ठ उपस्थित हुनुहुन्छ। उहाँसँग हामीले खास गरी उहाँ निर्वाचित भइसकेपछि सन्धिखर्क नगरपालिकाले के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ, के कस्ता विकास निर्माणका कामहरू सञ्चालन गरेको छ भन्ने विषयमा केन्द्रित रहेर हामी उहाँसँग कुराकानी गर्नेछौँ। सम्भवतः अस्ति मात्रै उहाँको एक वर्ष पुरा भएको छ। एक वर्षको दौरानमा उहाँले सन्धिखर्क नगरपालिकालाई कस्तो बनाउनु भएको छ र बाँकी 4 वर्षको अवधिमा उहाँले सन्धिखर्क नगरपालिकालाई कस्तो बनाउनु हुनेछ भन्ने विषयवस्तुमा केन्द्रित रहेर हामी उहाँसँग कुराकानी गर्नेछौँ। ढिलै नगरी म सन्धिखर्क नगरपालिकाका प्रमुख कृष्णप्रसाद श्रेष्ठलाई कार्यक्रम हेलो नगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रम हेलो नगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद श्यामजी, आरामै छु।
आरामै हुनुहुन्छ? पछिल्लो समय खास गरी अहिले केमा व्यस्त हुनुहुन्छ, केमा छ दौडधुप?
अब यो सन्धिखर्क नगरपालिकाको निर्वाचित भएको पनि करिब एक वर्ष भयो। सर्वप्रथम म सन्धिखर्कवासी आम नागरिकलाई, हाम्रा शुभेच्छुक मतदाता र आम नागरिकलाई हामीलाई विजय गराई यो स्थानमा पुर्याउन सफल गर्नु हुनुभएकोमा हार्दिक धन्यवाद तथा कृतज्ञ गर्न चाहन्छु। र यति बेला हामी सन्धिखर्क नगरपालिकामा अब हामी आषाढ 10 गते हामी नगर सभा गर्नुपर्ने हुन्छ। त्यो नगरसभाको लागि हामी तयारीको लागि नगरपालिकामा सबै कार्यपालिकाका सदस्यहरू वडा अध्यक्षहरूसँग छलफलमा व्यस्त छौँ। यति बेला हामी अब यो बजेटको सिलिङ, अब केन्द्रीय सरकारको बजेट जेठ 15 गते आउने, त्यस पश्चात हामीलाई जेठ 30 गते प्रदेश सरकारको बजेट प्राप्त हुने, त्यसपछि हामी सन्धिखर्क नगरपालिकाको आषाढ 10 गतेको बजेटको सिलिङ तयार गर्नको लागि हामी त्यही दौडधुप छौँ श्यामजी यति बेला।
हजुर, अब खास गरी तपाईँ निर्वाचित भएको वैशाख 30 गते एक वर्ष पुरा भएको छ। यो एक वर्षको दौरानमा आफूले आफूलाई कस्तो महसुस गर्नुभएको छ?
पहिला म श्यामजी त्यति बेला उद्योग वाणिज्य क्षेत्रमा निजी क्षेत्रको तर्फबाट काम गर्थेँ। करिब 25-30 वर्ष निजी क्षेत्रमा मैले काम गर्ने अवसर पाएँ। अहिले म अब स्थानीय जनप्रतिनिधिको रूपमा यहाँ निर्वाचित भएर आइसकेपछि जनतासँग प्रत्यक्ष भेटघाट हुने, जनताका समस्याहरू, जनताका इच्छा आकाङ्क्षाहरू र जनताले के खोजिरहेका छन्, के चाहिरहेका छन्, त्यसमा वास्तवमा बुझ्ने अवसर पाइयो। त्यसको लागि म जनताप्रति उत्तरदायित्व हुने, जनताका पिरमरका समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर त्यही कुरालाई लिएर हामी पटक पटक छलफल गर्ने र अहिले हामीसँग सन्धिखर्क नगरपालिकामा त्यसै विषयमा हामी केन्द्रित भएर धेरै कुराहरू अगाडि बढाउने अवसर पाएका छौँ श्यामजी।
हजुर, अब एक वर्षको समय बिताइरहँदाखेरि यहाँले खास गरी सन्धिखर्क नगरपालिकामा जनताले देख्ने लायकका के के गतिविधिहरू अर्थात् के के विकास निर्माणका कार्यहरू गरिदिनु भयो, त्यसको लागि बुँदागत रूपमा भनिदिनुहोस् न।
सन्धिखर्क नगरपालिकालाई हामीले ग्रिन सिटी रूपमा डेभलप गर्ने, स्मार्ट सिटीको रूपमा डेभलप गर्ने र उज्यालो सन्धिखर्क बनाउने जुन अवधारणा लिएका छौँ, त्यस अन्तर्गत हामीले गर्नै पर्ने कामहरू नम्बर 1मा टपिसमा यो फोहोर मैला व्यवस्थापन पर्दो रहेछ। हेर्नुहोस्, फोहोर मैला व्यवस्थापनलाई हामीले वास्तवमा जनताले प्रत्यक्ष रूपमा राहत पाउने गरी फोहोर मैला व्यवस्थापन गर्न सकेनौँ भने स्मार्ट सिटी, उज्यालो सिटी अथवा ग्रिन सिटी भनेर मात्रै पुग्दैन।
हजुर
त्यसको लागि पहिलो टपिसमा पहिलो नम्बरमा फोहोर मैला व्यवस्थापनतर्फ हाम्रो ध्यान गएको छ र हामीले फोहोर मैलालाई 2072 सालदेखि सन्धिखर्क नगरपालिकाले गर्दै आएको फोहोर मैला व्यवस्थापनलाई यो तरिकाले फोहोर मैला व्यवस्थापन हुन सक्दैन। यो वास्तवमा आगो लगाएर मात्रै त्यो फोहोर मैलालाई मात्रै व्यवस्थापन गर्न सक्दैन र फोहोर मैलालाई उचित वैज्ञानिक ढङ्गले मेसिन उपकरणको सहयोगबाट विभिन्न किसिमका टेक्निकल उपायहरू उपाएर फोहोर मैला व्यवस्थापन गर्नुपर्छ भनेर निजी क्षेत्रसँग हामीले यति बेला सम्झौता गरी कार्यक्रम अगाडि बढाइरहेको छौँ र त्यो हामीसँग अलुवाखोलामा भएको डम्पिङ साइटले त्यहीँ हामीले ट्रसहरू निर्माण गर्ने, त्यहीँ पूर्वाधारहरू निर्माण गर्ने, त्यसलाई हिजोभन्दा फरक ढङ्गले त्यो निर्माण गरेर त्यो फोहोर मैला व्यवस्थापन जुन डम्पिङ साइट छ त्यसलाई अब डम्पिङ साइट होइन ल्यान्डफिल साइटको रूपमा डेभलप गरेर त्यो मल त्यहाँ हामी उत्पादन भएका वस्तुहरूलाई जैविक मलको रूपमा निर्माण गर्ने र केही नसड्ने नगल्ने जुन कच्चा पदार्थ त्यसलाई हामीले कलेक्सन गरेर बाहिर पठाएर बिक्री वितरण गर्नेतर्फ हामी अगाडि बढेका छौँ हामीले यति बेला।
हजुर, जस्तो फोहोर मैला व्यवस्थापन निजी क्षेत्रलाई दिनु कतिको राम्रो छ?
यो वास्तवमा के छ भने निजी क्षेत्रलेसँग केही न केही टेक्निकल अवधारणा हुन्छ।
हजुर
निजी क्षेत्र भन्ने बित्तिकै के वातावरण बुझेको र त्यसमा काम गर्न सक्ने दक्ष जनशक्तिको चाहिँ उत्पादन भएको चाहिँ टिमसँग हामीले काम गर्नुपर्ने हुन्छ। सन्धिखर्क नगरपालिकासँग मात्रै भएको मेन पावरले कुनै ड्राइभर अथवा ट्र्याक्टर अथवा त्यहाँ भएको अनस्किल लेबरको सहायताले फोहोर मैला व्यवस्थापन हुन सक्दैन, किनभने कलेक्सन गर्छ लगेर माथि डम्पिङ गर्छ। डम्पिङ गरेको फोहोरलाई कसरी व्यवस्थापन गर्दैन, त्यो फोहोर मैलालाई कसरी सडाएर वास्तवमा त्यो क्वान्टिटी मात्रा कसरी घटाउने तर्फ हामी उन्मुख भएनौँ भने डम्पिङ साइटको रूपमा मात्रै व्यवस्थापन हुन सक्छ, ल्यान्डफिल साइट बन्न सक्दैन। त्यसैले निजी क्षेत्रलाई दिनु हाम्रो बाध्यताको परिस्थिति हो यति बेला।
हजुर, भनेपछि जस्तो अघिल्ला वर्षहरूमा ठ्याक्कै सदरमुकाम अथवा नगरपालिकाको मुख्यमा आउँदाखेरि जुन फोहोर मैलाले स्वागत गरेको छ भन्ने आरोप पनि तपाईँहरूमाथि थियो, अब त्यो आरोपलाई तपाईँहरूले चाहिँ क्रमशः सुधार गर्दै लैजाने प्रयासमा हुनुहुन्छ।
दुर्गन्ध कम गर्ने, व्यवस्थापन गर्ने र गल्ने पदार्थलाई जैविक मलको रूपमा विकसित गर्ने र त्यो जैविक मल उत्पादन भएर प्राप्त भइसकेपछि हामीले हाम्रा कृषकहरूलाई हामीले अनुदानमा वितरण गर्ने र जुन नगल्ने नसड्ने गत्ता अथवा सिसा जस्ता जन्य पदार्थहरूलाई हामीले त्यो कलेक्सन गरेर बिक्री वितरण गरेर बाहिर पठाउनेतर्फ हामी अगाडि बढिरहेका छौँ।
भनेपछि अहिले निजी क्षेत्रलाई दिइसकेपछि त्यो कार्य नियमित र व्यवस्थित रूपमा चलिरहेको छ।
सुरुवात भएको छ, हुन्छ त्यो।
हजुर, खास गरी अब यो फोहोर मैलाको कुराहरू गर्नुभयो, यसबाहेक अरू कुराहरू पनि छन् तपाईँसँग, जस्तै अरू अरू क्षेत्रमा पनि तपाईँहरू विकास निर्माणका कामहरू गर्नुभएको छ, त्यो पनि बताइदिनुहोस् न श्रोताहरूलाई।
अब हामीले यति बेला यो सन्धिखर्क नगरपालिकाको विशेष गरी बजार क्षेत्र एरिया, यो 1 number ward, 2 number ward, 10 number ward अनि 7 नम्बर वार्ड लगायतका वार्डहरू र बाँकी रहेका सम्पूर्ण ग्रामीण क्षेत्रका हाम्रा 12वटै वार्डमा यो एउटा उज्यालो लाइट भनेर एउटा कार्यक्रम राखेका छौँ। सडक बत्ती भन्छ यसलाई। सडक बत्तीको माध्यमबाट उज्यालो सन्धिखर्क निर्माण गर्ने। उज्यालो सन्धिखर्क के का लागि निर्माण गर्ने भन्दाखेरि वास्तवमा जनताले प्रत्यक्ष रूपमा राहतको अनुभूति प्राप्त होस्, अपराधजन्य गतिविधिहरू न्यूनीकरण होस्। अँध्यारोमा धेरै कुराहरू लुकेको हुन्छ, अँध्यारोमा धेरै कुराहरू छिपेको हुन्छ, त्यो अँध्यारोले गर्दाखेरि ठुल्ठुला जघन्य अपराधहरू हुन सक्छन्। त्यसैले त्यो सडक बत्ती र सडक बत्ती सँगसँगै सडक बत्ती हामीले 100% पुरा गर्न सकेका छौँ, त्यो क्रमागत रूपमा छौँ। हामी 5 वर्षको पिरियडमा धेरै काम गर्छौँ सडक बत्तीको रूपमा। अहिले सडक बत्तीहरू केही ठाउँमा सडक बत्ती जोडिसकेको अवस्था र सडक बत्ती सँगसँगै केही दिनमा हामीले करिब 1 महिना अथवा 15 दिन पछि 1 महिनाभित्रमा हामीले प्रत्येक नगरपालिकाको प्रत्येक ठाउँमा प्रत्येक आवश्यक पर्ने त्यो भिडभाडको एरियामा, त्यसपछि गएर हामीले सुपादेउराली मन्दिर, खाँची दरबार, त्यसपछि गएर हामीले अर्घाको भगवती मन्दिर, जङ्गबहादुर जन्मेको दरबार मथुरा लगायतका हामी 12वटै वडामा समेत हामीले क्यामेराहरू त्यहाँ राखेर त्यहाँका गतिविधिहरू सन्धिखर्क नगरपालिकाको हामीले अफिसबाट हेर्ने र प्रत्येक यो सहर बजार एरियामा क्यामेराहरू राखेर यो चाहिँ वास्तवमा अपराधजन्य गतिविधिहरूलाई न्यूनीकरण गर्न सहयोग पुग्ने उद्देश्यले केही दिनभित्रमा यो चाहिँ सीसीटीभी क्यामेराको अवधारणा पुरा गर्दैछौँ यति बेला हामी।
हजुर, यसबाहेक तपाईँ बताउन सक्नुहुन्छ अरू अन्य विकास निर्माणका कामहरू जस्तै यसैमा पनि जोड्न सक्नुहुन्छ?
अब हामीले यो सन्धिखर्क नगरपालिका ग्रामीण क्षेत्रको नगरपालिका भए पनि वास्तवमा यहाँ यो जुन पपुलेसन छ, यहाँको जुन घनत्व छ, यहाँ धेरै मान्छेहरू बाहिरबाट आएर बस्नुहुन्छ र यहाँ धेरै विद्यालयहरू छन्, त्यो धेरै बोर्डिङ स्कुलहरू छन्, यहाँ भिडभाड छ। त्यसै त्यो भिडभाडमा हामी विकास गर्नको लागि हामीले यो सन्धिखर्क नगरपालिकाभित्रका रहेका जुन व्यावसायिक सडकहरू छन्, यी सडकलाई कालोपत्र गर्ने र भित्री सडकहरूलाई पनि कालोपत्र गरेर त्यो विकाससँग जोडिने र अहिले हामीले प्रदेश सरकार सङ्घीय सरकारको सहयोगबाट सन्धिखर्कभित्रका केही सडकहरू कालोपत्र गरेका छौँ र बाँकी गर्ने क्रममा छौँ। त्यसपछि हामीले यो विभिन्न किसिमका यो शिक्षा, स्वास्थ्य, खानेपानी, कृषिलाई हामीले प्रायोरिटीमा राखेका छौँ, पहिलो प्राथमिकता राखेका छौँ। जसरी हामीले स्वास्थ्यतर्फ हामीले जिल्ला अस्पतालमा भएको क्षमतालाई अभिवृद्धि गर्ने, त्यहाँ भौतिक पूर्वाधार निर्माण सम्पन्न बिल्डिङ बनाउने, आवश्यक दक्ष जनशक्तिको त्यहाँ दरबन्दी कायम गर्ने, सानातिना अपरेसनहरू सन्धिखर्कमै हुन्छ है भन्ने वातावरण सिर्जना गर्ने। त्यो यदि त्यो गर्न सकेन भने वास्तव स्वास्थ्यमा जनताले प्रत्यक्ष रूपमा राहत पाउँदैनन्। त्योतर्फ हामी अगाडि बढेका छौँ। शिक्षामा हामीले सन्धिखर्क नगरपालिकाभित्र रहेका जति पनि आधारभूत तहका विद्यालय छन् अथवा मावि तहका विद्यालय छन्, त्यसमा गुणस्तरीय शिक्षा कसरी कायम गर्न सकिन्छ, त्यसमा वास्तवमा शिक्षकहरूको क्षमता वृद्धि गर्नुपर्छ कि पर्दैन, विद्यार्थीहरूले पठन पाठनमा ध्यान दिएका छ छैनन्, गुणस्तरीय शिक्षा प्राप्त भएको छ कि छैन र त्यो स्कुलको वास्तवमा क्षमतामा हिजोभन्दा आज ह्रास आएको छ कि वृद्धि भएको छ त्यो अनुमान गर्ने गरेका छौँ। जस्तै पाणिनी बहुमुखी क्याम्पसको हकमा हामीले पाणिनी बहुमुखी क्याम्पस जनकन चलेको छ, त्यो प्रदेश सरकारको मातहतमा चल्ने भएको हुनाले सन्धिखर्क नगरपालिकाले केही सहयोग त गर्छ, गरेको पनि छ, तर प्रत्यक्ष रूपमा त्यो पाणिनी बहुमुखी क्याम्पस जस्तो एउटा पुरानो विद्यालय, त्यो क्याम्पस प्रदेश सरकारको मातहतमा हुनुपर्छ, सन्धिखर्क नगरपालिकाले चाहेर पनि सम्पूर्ण व्यवस्थापन गर्न सक्दैन। त्यसो हुनाले हामीले के चाहेको छौँ भने प्रदेश सरकार र अर्घाखाँची जिल्लाभित्र रहेका छवटै स्थानीय तहको सहयोगबाट पाणिनी बहुमुखी क्याम्पसको क्षमता अभिवृद्धिको लागि गुणस्तरीय शिक्षा कायम गर्नको लागि त्यहाँ पूर्वाधारहरू निर्माण गर्ने, त्यहाँ आवश्यक पर्ने दक्ष चाहिँ वास्तवमा त्यो शिक्षकहरूको दरबन्दी पुरा गर्ने र त्यहाँ गुणस्तरीय शिक्षा कायम गरेर त्यहाँ हिजोभन्दा आज केही पर्सेन्ट वृद्धि चाहिँ वास्तवमा पास हुने विद्यार्थीको सङ्ख्या बढ्यो है भनेर एउटा नतिजा दिन सक्यो भने अर्घाखाँचीमा शिक्षाको गुणस्तर पनि कायम गर्न सकिन्छ। जबसम्म हामीले यो शिक्षा त्यसै गरेर खानेपानी स्वास्थ्यमा हामीले पूर्वाधार निर्माण गरेर हरेक कुराका समस्याहरूलाई समाधान गर्न सकेनौँ भने जुन यो जल्दो बल्दो समस्या छ बसाइसराई, यो बसाइसराईलाई न्यूनीकरण गरेर रोकथाम गर्नको लागि यी कुराले मात्रै सपोर्ट गर्छ। शिक्षामा, खानेपानीमा, स्वास्थ्यमा, कृषिमा सपोर्ट गरेर हामीले जनतालाई रोजगारीको सिर्जना दिन सकेनौँ भने यहाँबाट बाहिरिने क्रम बढ्दो हुन्छ। गाउँमा जनता छैन, नागरिक छैन, बाटोघाटो मात्रै छ। त्यसैको हुनाले गर्दाखेरि हामीले कसरी यो बसाइसराईलाई कम गर्न सकिन्छ र यहाँ रोजगारी अवसरको सिर्जना गर्न सकिन्छ भनेर यो कार्यक्रम पनि अगाडि बढ्दैछौँ।
हजुर, भनेको अब सन्धिखर्क नगरपालिका खास गरी शिक्षा, स्वास्थ्य, बसाइसराई र खानेपानी लगायत कृषि क्षेत्रलाई व्यवस्थित गर्ने तरिकाले अगाडि बढिरहेको छ भन्नुभयो तपाईँले। अब खास गरी अब सन्धिखर्क नगरपालिकामा पछिल्लो समय खानेपानीको पनि अलि समस्या भएको जस्तो हामीले महसुस गरेका छौँ। शुद्ध खानेपानी पिउनबाट वञ्चित भएका छौँ कि भन्ने गुनासो पनि जनताहरूको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
सन्धिखर्क नगरपालिकामा खानेपानी व्यवस्थापन गर्नेतर्फ दुईवटा लिफ्टिङ परियोजनाहरू सञ्चालनमा छन्। एउटा रुब्दीमा, एउटा यो बाँकी खोलाको पुलदेखि मुनि दुईवटा यो अन्डरग्राउन्ड लिफ्टिङ परियोजना सञ्चालनमा। केही माटेको मूलबाट पानी आएको छ भने केही खाँचीकोटको मूलबाट पानी आएको छ। त्यो पानी पनि अहिलेको अवस्थामा साँच्चै हेर्ने हो र यहाँको दक्ष जनशक्तिको मागलाई, डिमान्डलाई हेर्ने हो भने त्यो पानी पनि अभाव छ। तर हामी यो भूमिगत जुन पानी छ लिफ्टिङ परियोजना, यो पानीलाई वास्तवमा यसको स्रोतहरू डाइभर्ट भइरहेको छ, स्रोतहरू लुकिरहेको छ। त्यो स्रोतबाट जति पर सेकेन्ड पानी जान पर्ने, पर सेकेन्ड 10 लिटर जति पानी पहिला यसको मापन गरिएको थियो। पानीको स्रोत घट्दै गइसकेपछि पानीको स्रोत घट्ने र पानीको वास्तवमा मात्रा नपुग्ने हुँदाखेरि अब हामी यो भूमिगत लिफ्टिङ प्रणालीलाई प्रायोरिटीमा नराखेर अब हामी वास्तवमै मूलहरूको स्रोत खोज्दैछौँ। जस्तै हामी माटेको मूललाई व्यवस्थापन गर्ने, खाँचीमा आएको पानीलाई व्यवस्था गर्ने र यति बेला हामीले अर्को मूल खोजिरहेका छौँ। सन्धिखर्क नगरपालिका वार्ड नम्बर 6 र वार्ड नम्बर 7 को बिचमा पर्ने त्यो सायद भुरुङ खोला खानेपानी भन्छ। भुरुङ खोला खानेपानीको स्रोतलाई पहिचान गरिसकेका छौँ। त्यो स्रोतबाट पानी सन्धिखर्कको खानेपानी ट्याङ्कीमा ल्याउन सकियो भने सन्धिखर्क नगरपालिकालाई पानी पर्याप्त हुन्छ र यो भूमिगत लिफ्टिङ परियोजना जुन सञ्चालन छ यसलाई बन्द गर्नुपर्ने छ। किन भन्दा यो भूमिगत लिफ्टिङ परियोजना भनेको हाई कस्ट हुन्छ, यसको कस्ट धेरै हुन्छ, किन यसमा इलेक्ट्रिसिटीको प्रयोगबाट लिफ्टिङ परियोजनाबाट पानी तानेर कलेक्सन गरिन्छ, त्यही पानी वितरण गर्दाखेरि त्यो पानी कस्ट हाई हुन्छ। त्यस हुनाले हामीले डाइरेक्ट मूलबाट पानी लिएर आएर कलेक्सन गर्न सकियो, पर सेकेन्ड 10 लिटर 12 लिटर पानी ट्याङ्कीमा दिन सकियो भने यहाँको वास्तवमा जनशक्तिलाई त्यो पानीले पुरा गर्छ भनेर त्यही अभियानमा अहिले हामीले यो भुरुङ खोला खानेपानीलाई अब अगाडि बढाएर सर्वे पनि गरिसकेका छौँ र सङ्घीय खानेपानीसँग हामी कोअर्डिनेट गरेर त्यो खानेपानीको सर्वे गर्ने, त्यही खानेपानीबाट पाइपहरू उपलब्ध गराउने र सन्धिखर्क साना सहरी खानेपानीलाई व्यवस्थित गरेर खानेपानीको वितरणमुखी अभियानलाई व्यवस्थित गर्नेतर्फ अगाडि बढिरहेको छ। हामीले
भनेको यहाँकै उसमा अवधिमा अथवा यहाँ नगर प्रमुख रहने बेलासम्म हामी सन्धिखर्क नगरवासीले मूलको पानी खान पाउँछौँ।
पाउनुहुन्छ, त्यो खान पाउँछ।
हजुर, अब यसबाहेक खास गरी अब दलित, जनजाति, महिला, अपाङ्गता भएका व्यक्ति र गरिब लक्षित कार्यक्रमहरू के कस्ता कार्यक्रमहरूलाई यहाँले मध्यनजर गर्दै विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ?
यसमा जबसम्म हामीले कृषिलाई व्यावसायिकरण गर्न सकिन्न, यो आत्मनिर्भर कृषि प्रणालीलाई यान्त्रिकरणको उपयोगद्वारा व्यापक वृद्धि गर्न सकिएन भने, यो उत्पादनमा बढुवा दिन सकिएन भने के हुन्छ भने चाहिँ न त हामी रोजगारी सिर्जना गर्न सक्छौँ, न त आवश्यक जुन शक्ति छ हामीसँग त्यो शक्तिलाई हामीले रोक्न सक्छौँ। अब दैनिक 1500को हाराहारीमा मुलुकबाट, नेपालबाट इन्टरनेसनल एयरपोर्ट मार्फत रोजगारीको लागि युवाहरू युवतीहरू विदेश जाने क्रम अझै बढ्दो छ। त्यो क्रमलाई रोक्नको लागि, त्यो क्रमलाई न्यूनीकरणको लागि हामीले कृषिलाई व्यावसायीकरण गर्ने, आत्मनिर्भर कृषि प्रणालीलाई यान्त्रिकरणको उपयोगद्वारा व्यापक उत्पादन वृद्धि गर्ने, रोजगारीका मौसमहरू सिर्जना गर्ने, त्यो मौसम हावापानी माटो सुहाउँदो उत्पादनलाई अगाडि बढाउने, तरकारी फलफुल जस्ता कार्यक्रमलाई बढुवा दिएर वृद्धि गर्ने, त्यसपछि गएर धान गहुँ मकै लगायतका उत्पादनलाई हिजो जसरी उत्पादन गरेको थियो त्योभन्दा फरक ढङ्गले फरक यान्त्रिकरणको उपयोग गरेर विभिन्न किसिमका उत्पादनलाई बढुवा दिएर त्यो उत्पादनलाई आवश्यक उत्पादन जति पर्छ त्यो कमसेकम 20% 25% पनि त्यो उत्पादन अर्घाखाँचीमा हुन सक्यो भने हामीले जसरी आयात गरेका छौँ त्यो आयातलाई हामीले कम गर्न सक्छौँ। अब हामी वास्तवमा निर्यातमुखी छैनौँ, आयातमुखी छौँ। 95% हामी वास्तवमा आयातमुखी छौँ। यो मुलुक कृषि प्रधान देश भनिन्छ, 5% मात्रै हाम्रो उत्पादन होला। तपाईँ हेर्नुहुन्छ सन्धिखर्क नगरपालिकाले साप्ताहिक दुईटा हाट बजार लगाउँछ। साप्ताहिक दुईटा हाट बजार लगाउँदा एउटा शुक्रबारे हाट बजार, एउटा मङ्गलबारे हाट बजार लाग्छ। शुक्रबारे हाट बजारमा युपी लेखेको गाडीमा तरकारी जस्ता वस्तुहरू एक एक ट्रक आएर यहाँका बजारमा बिक्री गरिन्छ। यहाँको उत्पादन तपाईँले गरेर हेर्नुभयो भने 5% 10% पनि स्थानीय उत्पादन देख्न सकिँदैन। के छ भने यो लागत कस्ट महँगो भएको कारणले, उत्पादन महँगो भएको कारणले, बेमौसमी उत्पादनलाई बढुवा दिन नसकेको कारणले, कृषकहरूसँग यान्त्रिक उपकरणको कमी भएको कारणले र वैज्ञानिक ढङ्गले माटो सुहाउँदो हावापानी सुहाउँदो उत्पादनलाई बढुवा दिन नसकेको र व्यापक वृद्धि गर्न सकेकोले उत्पादनमा प्रतिस्पर्धा गर्न नसकेको हुनाले छिमेकी मुलुक भारतबाट आएको उत्पादनलाई हामीले हाम्रो हाट बजारमा बेचेर सस्तो बजार भनेर भनिरहेका छौँ। त्यसरी त्यो सस्तो बजारसँग प्रतिस्पर्धा गर्नलाई यान्त्रिक उपकरणहरू, मल बिउहरू, विभिन्न किसिमका राम्रा उत्पादनलाई बढुवा दिएर गर्न सकियो भने यो वास्तवमा गरिब, लक्षित, जनतामुखी, युवामुखी यो कार्यक्रमलाई सपोर्ट पुग्छ, रोजगारको अवसर पनि सिर्जना हुन्छ। यो कुरामा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको तिनवटै सरकारको कोअर्डिनेटरबाट गर्न सकियो भने, यो उत्पादन वृद्धि गर्न सकियो भने हामीले वास्तवमा रोजगारीको सिर्जना अवसर गर्ने, दलितलाई, गरिबलाई, सबै क्षेत्रलाई वास्तवमा आम्दानीका स्रोतहरू बढाउन सकिने अवस्था सिर्जना हुन सक्छ।
तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम हेलो नगरपालिकामा जोडिरहेका छौँ। आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामीले खास गरी सन्धिखर्क नगरपालिकाले गरेका विभिन्न गतिविधिहरू, विकास निर्माणका कार्य लगायत अन्य गतिविधिहरूमा रहेर हामी उहाँसँग भलाकुसारी गरिरहेका छौँ। तपाईँहरूसँग पनि नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठसँग कुनै सुझाव, गुनासो वा सल्लाह वा प्रश्न केही छ भने तपाईँहरू हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032मा टेलिफोन गरेर सिधा तपाईँहरू नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठसँग कुराकानी गर्न सक्नुहुनेछ। खास गरी श्रेष्ठज्यू, अब यो विषयमा हामी पनि कुराकानी गर्नेछौँ। यस विषयमा पनि अब तपाईँको कामबाट अहिले जनताहरू कतिको सन्तुष्टि अथवा खुसी हुनुहुन्छ, के भन्नुहुन्छ जनताहरू?
जनताहरू त खुसी हुनुहुन्छ, तर जनताले चाहे जतिको विकास सन्धिखर्क नगरपालिकाले दिन सक्ने अवस्था छैन। किन छैन श्यामजी भन्छु भने हामीले आर्थिक वर्ष 79-80 को लागि एउटा बजेट निर्धारण गऱ्यौँ। नगरसभाबाट बजेट बनाएर हामी बुकमा बुकलेट आउट गरेर तयारी पनि गरिसक्यौँ। तर यति बेला देशको परिस्थिति, देशको जुन अहिलेको विषम परिस्थिति छ, देशमा आर्थिक जुन मन्दी छ, आर्थिक मन्दी 2%मा झरिसक्यो। 8%को वृद्धि दर हासिल गर्नुपर्ने लक्ष्यमा पुग्नुपर्नेमा 2%मा झर्दाखेरि कमसेकम 4 गुणा हामीसँग नेपालमा मन्दी, आर्थिक मन्दी आइसक्यो। यो आर्थिक मन्दीले सन्धिखर्क नगरपालिका अथवा स्थानीय तह पनि अछुतो छैन। त्यसैले सन्धिखर्क नगरपालिकालाई 79-80को बजेटमा सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण सङ्घीय सरकारबाट प्राप्त हुन्छ, त्यो करिब 2 करोड रुपियाँको चाहिँ कमी आउने भनेर हामीलाई पत्र आइसक्यो। त्यसै गरी यो आन्तरिक आम्दानी, प्रदेश सरकारबाट प्राप्त हुने आम्दानी, रोयल्टीबाट प्राप्त हुने सङ्घीय र प्रदेश सरकारबाट रोयल्टी बापत प्राप्त हुने विभिन्न शीर्षकबाट आउने रकमहरू करिब 3.5 करोड, 3.5 करोड रुपियाँ कमी आउने भन्नाले 5.5 करोड रुपियाँ सन्धिखर्क नगरपालिकालाई प्राप्त हुने सङ्घीय प्रदेश स्थानीय रोयल्टी अथवा प्रदेश रोयल्टीबाट प्राप्त हुने 5.5 करोड रुपियाँको कमी प्राप्त हुने भएको हुनाले हामी यो सबै योजनाहरूमा अब अहिले केही यो सम्झौता नभएका योजनाहरू सम्झौता नगर्नको लागि पत्रचार गरिसक्यौँ। जनताले त्यो वास्तवमा गाउँ ग्रामीण क्षेत्रमा 1 लाख, 2 लाख, 5 लाख योजनाहरू लानु भएको थियो, ती योजना पनि दिन नसक्ने भएको अवस्था भएको हुनाले जनताहरू निराश हुनुभएको छ। र आगामी वर्ष 80-81 को लागि पनि हामीले बजेट निर्धारण गरिरहँदा सङ्घीय सरकारबाट करिब 2 करोड रुपियाँको बजेट सिलिङ कम प्राप्त हुने भनेर हामीलाई जानकारी प्राप्त भइसक्यो। यो तरिकाले जाँदाखेरि सङ्घबाट प्राप्त हुने रकम, प्रदेशबाट प्राप्त हुने रकम र स्थानीय तहबाट प्राप्त हुने रोयल्टी, जस्तै मालपोतको कुरा गर्नुहुन्छ भने मालपोतबाट अर्घाखाँची जिल्लामा हामीलाई करिब 60 लाख रुपियाँ प्राप्त हुन्छ भनेर हामीले लक्ष्य राखेका थियौँ र यति बेलासम्म हामीलाई 20 लाखभन्दा बढी प्राप्त हुन सकेको छैन। अहिलेसम्म कित्ता कार्ड खुल्न सकेको छैन। कित्ता कार्ड हामीले सन्धिखर्क नगरपालिकाले कित्ता कार्डको अवधारणा खोलेर पठायौँ, तर सबै स्थानीय तहले खोल्न नसकेको कारण, सङ्घीय सरकारको ढुलमुले नीति अवधारणाको कारण कित्ता कार्डमा स्पष्ट धारणा नआउनको कारण अहिले किता कार्डहरू व्यापक रूपमा हुन सकेको कारणले मालपोतबाट प्राप्त हुने रोल्टी प्राप्त हुन सकेको छैन। सङ्घीय सरकारबाट भ्याटबाट प्राप्त हुने रोल्टी पनि कम प्राप्त भएको छ। त्यसैले आगामी वर्ष पनि 80 पनि यस्तै 5 करोड 5.5 करोडको कमी प्राप्त हुने हुँदाखेरि 5 5.5 करोड रुपियाँको जुन सिलिङ घटेको छ, त्यो सिलिङ घट्नु भनेको वडा स्तरमा जाने बजेटहरू र नगर स्तरमा बाँडिने बजेटहरूको खाकामा परिवर्तन हुन्छ। त्यसले विकास निर्माणमा प्रत्यक्ष रूपमा सरोकार राख्छ, प्रत्यक्ष रूपमा असर पर्छ, जनता निराश हुन सक्ने अवस्थाहरू फेरि सिर्जना भइसकेको छ।
भनेको जस्तो यो 5.5 करोड जति कटौती गर्ने भनेर भन्नुभयो तपाईँले, अब यसबाट के कस्ता योजनाहरू प्रभावित हुनेछन् खास गरी?
यसमा हामीले हिजो बुकलेटमा तयार गरेका योजनाहरू साना योजना पनि ठुला योजना पनि प्रत्यक्ष रूपमा असर पर्छन्। ग्रामीण क्षेत्रमा हामीले वडामा दिएका सिलिङहरू, वडाले छुट्याएका बजेटहरू, हामीले दिएका नगरबाट दिएका बजेटहरू र नगरले राखेका कार्यक्रमहरू सबै बजेटहरूमा यो चाहिँ समान ढङ्गले यो वास्तवमा यो बजेटहरू कटौती हुन्छ। निर्माण प्रक्रिया अगाडि बढ्दैन। जनताको प्रत्यक्ष आवश्यक पर्ने आवश्यकताका जुन निर्माणका कुराहरू छन्, बाटाका कुराहरू छन्, खानेपानीका कुरा छन्, हरेक कुरामा यसले प्रत्यक्ष असर पार्ने हुँदाखेरि यो वर्ष अथवा आगामी वर्ष 80-81 पनि यही तरिकाले असर पर्दै जाने अवस्था छ। हामीले
हजुर, हामीले धेरै विषयवस्तुहरू तपाईँसँग राखिसकेका छौँ र खास गरी यो पछिल्लो समय पर्यटकीय क्षेत्र अथवा पर्यटकीय हिसाबले सन्धिखर्क नगरपालिकालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब हामीले यो पर्यटन क्षेत्रलाई व्यापक रूपमा वृद्धि गर्ने, जस्तै हिजोको सुपा देउराली र अहिलेको सुपा देउरालीमा तपाईँले देख्न सक्नुहुन्छ, प्रत्येक जनताले त्यसको अनुभूति प्राप्त गरे। हिजो सुपा देउराली मन्दिरमा दैनिक 5 जना 10 जना 20 जना मान्छे आउँथ्यो भने अहिले सुपा देउराली मन्दिरमा छिमेकी मुलुक भारतबाट, उत्तर प्रदेशबाट अथवा हाम्रो छिमेकी मुलुक जिल्ला दाङबाट अथवा रूपन्देहीबाट अन्य क्षेत्रबाट गरेर शनिबार आइतबार जस्तो ठाउँमा, शुक्रबार ठाउँमा त दिनमा हजारौँ मान्छेको भिडभाड हुन्छ। हजारौँ मान्छे भिडभाड हुने ठाउँ सुपा देउराली। सुपा देउरालीमा आएको आन्तरिक तथा बाह्य टुरिज्म सेक्टरको पाहुनाहरूलाई हामीले अर्घाखाँची जिल्लाभित्र रहेका र हाम्रो सन्धिखर्क नगरपालिकाका क्षेत्रभित्र रहेका विभिन्न किसिमका धार्मिक पर्यटकीय क्षेत्रहरूलाई अवलोकन गराउने, घुमाउने त्यो अवसर वास्तवमा त्यहाँ आएका पाहुनालाई दिन सकियो भने आर्थिक रूपमा आय आर्जन हुने, ग्रामीण क्षेत्रमा रहेका जनताले आम्दानीको स्रोत बनाउन सक्ने अवधारणा अगाडि बढ्छ। जस्तै हामी सुपा देउराली मन्दिरमा हामीले चाहिँ एउटा चाहिँ धार्मिक यो चाहिँ भवन बनाउँदैछौँ। त्यहाँ बास बस्नको लागि धार्मिक भवन बनाउने, त्यो भवनमा हामी त्यहाँ आएका केही पाहुनालाई राख्न सक्यौँ भने सुपा देउरालीमा त्यसले आन्तरिक रूपमा राहत मिल्छ। जस्तै गङ्गा सरोवर ताल भनेर नरपानीमा बनाइएको छ, गङ्गा सरोवर ताललाई व्यापक रूपमा त्यसलाई रमणीय पार्कको रूपमा डेभलप गर्ने, त्यसमा टुरिज्म पार्कको रूपमा डेभलप गरेर गङ्गा सरोवर ताललाई यसलाई वृद्धि गर्ने भनेर निर्माण प्रक्रिया अगाडि बढेका छौँ। सुपा देउरालीमा धार्मिक भवन निर्माण प्रक्रिया अगाडि बढेका छौँ र हामीले अर्घाखाँची सन्धिखर्क नगरपालिका अन्तर्गतको वडा नम्बर 11 रहेको रक गार्डन, त्यो चाहिँ अलिक गएर हेऱ्यो भने त्यो ढुङ्गाहरूमा फोटो सेसन लिने, टिकटक बनाउने, भिडियो लाइभ गर्ने हरेक किसिमका कामहरू टुरिज्म सेक्टरका मान्छेहरू बाहिर अथवा यहाँबाट जाने गर्नुहुन्छ। रक गार्डनको चाहिँ व्यापक रूपमा त्यहाँ व्यवस्थापन गरेर रक गार्डनलाई व्यवस्थित गर्ने र मथुरामा रहेको जङ्गबहादुर राणा जन्मिएको जुन भवन छ त्यो भवनलाई मथुरामा भएको जङ्गबहादुर राणाको दरबार, त्यो दरबारलाई पुरानै शैलीमा त्यसलाई जीर्ण भएको भवनलाई मर्मत सम्भार गरेर हामीले त्यो भवनलाई एकदमै दिगो रूपमा त्यो भवनलाई व्यवस्थापन गर्नेतर्फ मथुरामा यो निर्माण गर्छौँ। खाँची दरबारमा देवीको मन्दिर स्थापना भइसकेको छ र खाँची दरबारमा पनि एउटा भवन, धार्मिक भवन बनाउने, त्यो धार्मिक भवनमा बाहिरबाट आउने मान्छेहरूलाई बास बस्नको लागि व्यवस्था गर्ने र हामीले सन्धिखर्क नगरपालिकाभित्र केही समयपछि अर्घा, सुपा, खाँची, अर्घा जिल्ला अस्पताल, अर्घाखाँची लगायतका बस पार्क लगायत ठाउँमा उज्यालो लाइट, ठुलो लाइट राखेर उज्यालो सिटीको रूपमा डेभलप गरेर त्यो कार्यक्रम पनि अगाडि बढाउने प्रक्रिया छौँ। त्यसरी हामीले पर्यटन क्षेत्रभित्र जसरी हामीले अर्घाखाँचीमा आउने धार्मिक क्षेत्रका पाहुनाहरूलाई अर्घाखाँची जिल्लाभित्र रहेका प्रत्येक पालिकाको भिजिट गराएर सन्धिखर्क नगरपालिकामा एक दिन, दुई दिन, तिन दिन भयो भने वास्तवमा बास बसाउन सक्ने अवस्था भयो। अहिले नरपानी एकदमै पर्यटकीय क्षेत्रले नरपानी डेभलप भएको छ। नरपानीमा भएका रिसोर्टहरू, नरपानीमा भएका होटलहरू हरेक किसिमले आम्दानीका स्रोत बनेका छन्। ती आम्दानीका स्रोत बन्नु नै वास्तवमा सुपा देउराली हो। सुपा देउरालीको चिनारी अहिले वास्तवमा देश विदेश हरेक ठाउँमा पुगिसकेको अवस्था छ र सुपा देउरालीको शक्तिले, सुपा देउरालीको ताकतले गर्दाखेरि हरेक क्षेत्रमा पर्यटकीय पाहुनाहरू आउने क्रम बढ्दो छ। त्यो बढ्दो क्रमलाई मैले भनिसकेँ, हरेक क्षेत्रमा पुर्याएर अर्घाखाँचीका प्रत्येक कुना काप्चामा पुर्याएर त्यो क्षेत्रमा भिजिट गराउन सकियो भने अर्घाखाँचीमा पर्यटन क्षेत्रमा अर्घाखाँचीले फड्को मार्न सक्छ।
हजुर, अब जस्तो नगरवासीहरूको चाहना के छ भने सुपादेउराली मन्दिरमा आएका पर्यटकहरू अथवा भक्तजनहरूलाई यहाँ सन्धिखर्कको सिद्धेश्वर हुँदै अर्घा भगवती मन्दिरसम्म लैजाने वातावरण मिलाइदिन पर्यो, गर्नु पर्यो। यसले गर्दा नगरपालिका एउटा चाहिँ सबै किसिमले प्रचार प्रसारमा अगाडि बढ्छ भन्ने पनि तमाम नगरवासीहरूको चाहना छ। यो विषयमा नगरपालिकाले के सोचेको छ?
यसमा सुपादेउली मन्दिर व्यवस्थापन समिति र सन्धिखर्क नगरपालिकाको सहकार्यबाट हामीले सुपादेउलीमा आउने धार्मिक पर्यटनलाई हामीले सिद्धेश्वर हुँदै अर्घा भगवती हुँदै विभिन्न किसिमका धार्मिक पर्यटनमा घुमाउने र मैले त्यही अवधारणालाई जोडेर सन्धिखर्कमा बास बसाउने अवधारणा अगाडि बढाउन सकिन्छ भनेर यो कार्यक्रमले हामीले सोचिरहेका छौँ। हामीले हाम्रो सहकार्य र सुपादेउली मन्दिर व्यवस्थापनको सहकार्य साझा सहकार्यबाट ती पाहुनालाई पहिलोपटक सिद्धेश्वर हुँदै अर्घा भगवतीको मन्दिर भिजिट गराउने कार्यक्रम पनि सञ्चालन गर्ने तयारीमा छौँ।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम हेलो नगरपालिकामा छौँ। हेलो नगरपालिका खास गरी सन्धिखर्क नगरपालिकाको आर्थिक सहयोग र सन्धिखर्क रेडियोबाट उत्पादन हुने कार्यक्रम हो। यो कार्यक्रममा हामीले नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत विभिन्न वडा अध्यक्षहरू लगायत विषयगत शाखाका प्रमुखहरूसँग विभिन्न विषयहरूमा छलफल र बहस गर्ने गरिरहेका छौँ। तपाईँ पनि नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठसँग कुनै सल्लाह सुझाव वा प्रश्न छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032 खुला छ। तपाईँहरू यो विषयमा अथवा तपाईँहरूलाई लागेका आफ्ना सुझावहरू, जिज्ञासाहरू, प्रश्नहरू उहाँसँग सिधै कुराकानी गर्न सक्नुहुन्छ। खास गरी यो नगरपालिकामा अथवा गाउँपालिकाहरूमा अहिले पछिल्लो समय के पनि सुन्न पाइन्छ भने न्युजमा यो भ्रष्टाचार, अनियमितता अनि कागज मिलाएर खाने, बेरुजी निकाल्ने जस्ता समाचारहरू पनि हामी सुन्न पाउँछौँ। सन्धिखर्क नगरपालिकामा के छ, भ्रष्टाचारको अवस्था कस्तो छ, अनियमितता कतिको गर्नुभएको छ, तपाईँहरूले गर्नुभएको छ कि छैन, अनि कागज मिलाएर खाने प्रवृत्ति कस्तो छ, बेरुजीको अवस्था के छ, तपाईँ के भन्न चाहनुहुन्छ?
सन्धिखर्क नगरपालिकाभित्र मैले पदस्थापना गर्न बित्तिकै केही दिनपछि मैले सन्धिखर्क नगरपालिकाका सम्पूर्ण प्रमुख प्रशासकीय अधिकृत लगायत त्यहाँका हाम्रा जति पनि कर्मचारी स्टाफ छन् उहाँहरूसँग हामीले सभा हलमा राखेर मैले पहिलो प्रश्न भनेको सन्धिखर्क नगरपालिकाभित्र मुस्कान सहितको सेवा जनताले प्रत्यक्ष रूपमा राहतको अनुभूति पाउनुपर्छ भनेर त्यो कुरा राखेको छु। सन्धिखर्क नगरपालिकाभित्र सेवा गरे आउँदा भिडभाड कम होस्, सन्धिखर्क नगरपालिकाका सेवाग्राहीले सोचेभन्दा फरक ढङ्गले सेवा लिन सकुन्, कम समयमा उनीहरूले गुणस्तरीय सेवा प्राप्त गर्न सकुन्, यो कारणले हुनुपर्छ, यो काम हुनुपर्छ भनेर मैले वास्तवमा हाम्रा स्टाफहरूलाई, हाम्रा कर्मचारीलाई मैले भनिसकेको छु। अर्को कुरा भ्रष्टाचार जन्य जुन गतिविधिको कुरा छ, सन्धिखर्क नगरपालिकाभित्र कसैले पनि यो वा ऊ बहानामा कागज मिलाइदिएर दुःख दिएर जनतालाई आज हुने काम भोलि, भोलि हुने काम पर्सि भनेर कसैले लाइनमा लगाएर दुःख दिएर घुसका कुरा गरेर भ्रष्टाचारजन्य गतिविधिका कुराहरू कसले गर्छ भने त्यो कर्मचारीको हकमा हामीलाई गोप्य सूचना प्राप्त गर्नुहोस्। गोप्य सूचना प्राप्त गर्नुभयो भने त्यो कर्मचारीलाई हामीले सन्धिखर्क नगरपालिकाको नगर प्रमुखको हैसियतले गर्न मिल्ने कारवाही, उसलाई के किसिमको कारवाही गर्न सकिन्छ, उसको पदीय दायित्व कसरी हामीले वास्तवमा उसलाई हटाउन सकिन्छ, त्यो कुरामा पनि हामीले भनिसकेका छौँ। सन्धिखर्क नगरपालिकाभित्र म आएको एक वर्ष भयो। एक वर्षभित्रमा कुनै पनि वडामा कुनै पनि वडा तहका वडा सचिवहरू अथवा सन्धिखर्क नगरपालिकाका कर्मचारीले वास्तवमा यहाँ यो बानामा ऊ बानामा दुःख दिएर हामीसँग पैसा मागे, पैसा लिए भनेर अहिलेसम्म गुनासो मसँग आएको छैन। यदि त्यस्तो छ भने, गुनासो आयो भने हामी कारवाही अगाडि बढाउँछौँ। अर्को हामीले यो जुन बेरुजीको कुरा छ, कतिपय बेरुजी भनेको त्यो वास्तवमा यो हामीले भुक्तानी दिएका कारणहरू, त्यो विकास निर्माणका कामहरूमा भुक्तानी दियो भने त्यो बेरुजी आयो भने त्यो वास्तवमा त्यसलाई हामीले फर्स्ट गर्नुपर्ने हुन्छ। विकास निर्माणका कामहरू भएका छन्, त्यसमा बेरुजी देखियो, के कारणले बेरुजी देखियो त? त्यो कारणले भुक्तानीका कामहरू छन् भने त देख्नुपर्छ। कतिपय तलब स्केलका कुरा हुन्छन्, हामीले दैनिक ज्यालादारी राखेका कर्मचारीहरू अथवा पार्ट टाइममा राखेका कर्मचारीहरू, त्यसपछि गएर हामीले करामा राखेका कर्मचारीको ज्याला भुक्तानी गर्दाखेरि कहिलेकाहीँ त्यो वास्तवमा बेरोजगार त्यो वास्तवमा देखिन्छ। त्यसलाई हामीले वास्तवमा त्यो पछि वास्तवमा मलेपा आउँछ, मलेपा आएपछि मलेपासँग हामीले कुरा गर्छौँ, मलेपाबाट त्यो हटाइन्छ। त्यो सन्धिखर्क नगरपालिकाको त्यति ठुलो
भनेको सन्धिखर्क नगरपालिकामा अहिले बेरुजी त्यस्तो छैन, त्यति ठुलो बेरुजी छैन।
बेरुजी वास्तवमा छैन।
अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइरहेका छौँ। अबको 4 वर्षपछि, खास गरी तपाईँको 1 वर्ष कार्यकाल पुरा भएको छ, अबको 4 वर्षपछि नगरपालिकालाई कस्तो बनाउनुहुन्छ यहाँले?
हामीले सन्धिखर्क नगरपालिकाका जति पनि सन्धिखर्क नगरपालिकामा सदरमुकाम केन्द्रित सहर छ, यो सहरको आसपासमा रहेका बस्तीहरू जति पनि बस्तीहरू छ, यी बस्तीभित्र रहेका साँगुरा सडकहरू, ठुला सडकहरू, ग्रामीण सडकहरूमा वास्तवमा कालोपत्रे गर्ने। कालोपत्रे किन गर्ने भन्दाखेरि वास्तवमा यदि कालोपत्र गरिएन भने धुलो धुवाले वातावरण बजार असर पर्छ र स्मार्ट सिटी पुरा हुन सक्दैन। र सन्धिखर्क नगरपालिकाका सडकहरूलाई वास्तवमा कालोपत्र गर्ने, भित्री सडकहरूमा वास्तवमा ब्लकहरू निर्माण गर्ने, कालोपत्र गर्ने र हामीले सन्धिखर्क नगरपालिकामा जोडिएका विभिन्न वडाहरूका तहका बाटाहरूलाई सन्धिखर्क नगरपालिकाका आफ्ना बाटाहरूमा पनि कालोपत्र गर्ने, अरू स्थानीय सरकार प्रदेश सरकारले सङ्घीय सरकारले गर्ने बाटाहरू आफ्ना बाटाहरू निर्माण गर्छ, हामीले सहरभित्रका बाटाहरू निर्माण हामीले गर्नुपर्छ। र सन्धिखर्कलाई वास्तवमा व्यवस्थित गर्न सकिएन भने वास्तवमा स्मार्ट सन्धिखर्क, उज्यालो सन्धिखर्क, ग्रिन सन्धिखर्क बन्नै सक्दैन। त्यसैले यो सन्धिखर्कका भित्रका पूर्वाधारहरू निर्माण गर्ने, सरसफाइलाई एकदमै व्यापक रूपमा अगाडि बढाउने, हरेक किसिमका उत्पादनहरू बढाउँदै, ग्रामीण क्षेत्रमा माटो हावापानी सुहाउँदो उत्पादन गर्ने र हामीसँग प्रशस्त जमिन छ, पानी छ। कस्तो मथुराको क्षेत्रमा तपाईँले हेर्नु भएको छ, बलेवाङ क्षेत्रमा हेर्नु भएको छ, हामीले त्यो क्षेत्रमा वास्तवमा 3 पटक खेती हुन्छ, 2 पटक धान हुन्छ भने 1 पटक गहुँ हुन्छ। र ग्रामीण क्षेत्रमा कति बाँझो जमिन बाँझो बसिरहेको छ, त्यो बाँझो रहेको जमिनलाई उपयोग गरेर हामीले वास्तवमा त्यसलाई धान, गहुँ अथवा मकै अथवा कोदो लगायतका उत्पादन गर्न सकियो भने त्यो उत्पादनको बिक्री वितरण यही अर्घाखाँचीमा हुन्छ, छिमेकी जिल्लामा हुन्छ। र बाँझो रहेको जमिनलाई व्यापक प्रयोग गरेर उत्पादनमा वृद्धि गर्ने र कृषिलाई धेरै अगाडि बढाएर वैज्ञानिक ढङ्गले अगाडि बढाउने र सन्धिखर्क नगरपालिकाभित्र 4 वर्षभित्र हामीले यहाँ काम गर्नुपर्ने कामहरू धेरै छन्। मैले भनिसकेँ शिक्षा, स्वास्थ्य, खानेपानी र यो कृषिलाई पहिलो प्राथमिकतामा राखेर प्रत्येक वर्ष हामीले अगाडि अगाडि बढाउँदै जाने र कामहरूलाई अगाडि बढाएर निरन्तर रूपमा हामीले डेभलप गर्न सकियो भने सन्धिखर्क नगरपालिका आफूमा वास्तवमा स्मार्ट सिटीको रूपमा अगाडि बढ्न सक्छ।
अब यहाँले सडकका कुराहरू गर्नुभयो र यो खास गरी सन्धिखर्क नगरपालिकाभित्र अथवा नगरभित्र यो सडकहरू अव्यवस्थित छन्, पार्किङ चाहिँ अव्यवस्थित छ, निर्माण सामग्रीहरू अस्तव्यस्त रूपमा ल्याएर बाटो अगाडि फालेको देखिन्छ र त्यस बाहेक खास गरी धेरै घाम लाग्दाखेरि सडक धुल्याम्बै हुने र पानी आउँदाखेरि सडक हिल्याम्बै हुने यो पनि अवस्था रहेको छ। अब यसलाई यहाँहरूले कसरी अगाडि बढाउँदै हुनुहुन्छ, कसरी व्यवस्थित गर्दै हुनुहुन्छ, के छ योजना?
यो धुलो धुवाबाट जसरी असर परिरहेको छ यो सन्धिखर्कभित्र हामीले वास्तवमा ग्रामीण सडकहरू भन्छु मैले, गाउँबाट आउने सन्धिखर्क टच भएका बाटाहरू जबसम्म कालोपत्र पुरा रूपमा हुन सक्दैन। जस्तै अब तपाईँ हेर्नुभएको छ पुरानो बाटो पिच भइसक्यो, अनि यो चाहिँ वास्तवमा सन्धिखर्क किमडाको बाटो अथवा पकले बाटो पिच भइसक्यो, वाङ्लाको बाटो पिच भइसकेको छ, त्यसपछि गएर तपाईँको हंसपुर जाने बाटो पिच भइसकेको छ, बलकोट जाने बाटो पिच भइरहेछ। अब हामी बाँकी रहेका बाटाहरू जति पनि बाटो बाँकी रहेका सरल मार्ग छ, त्यसपछि गएर यो वास्तवमा बिहारबाट चाहिँ बिभरा जाने बाटो छ, यी बाटोहरूलाई अथवा हामीले ती हाम्रो क्षेत्रभित्र पर्ने बाटोहरूले कालोपत्र गर्ने, प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने काम प्रदेश सरकारलाई हामीले त्यो काम गर्नको लागि पत्रचार गर्ने, सङ्घीय सरकारबाट बजेटको लागि पहल गरेर ती बाटाहरू निर्माण गरेर कालोपत्र गर्न सकियो भने त्यो गाडीबाट आउने टायरबाट आउने धुलो कम गर्न सकियो भने सन्धिखर्क बजारभित्र धुलो कम हुन सक्छ। अर्को कुरा सन्धिखर्क बजारभित्र हामीले यो धुलो धुवाँ कम गर्नको लागि यो कार्यक्रम अगाडि बढाएका छौँ भने हामीले माइकिङ गरेर पनि सडक निर्माणको प्रक्रियाहरू अगाडि बढिरहेका छन्। कालोपत्र भएको सडकमा पानी नहालिदिनु होला र कालोपत्र भएको सडकमा पानी हाल्नु भनेको सडकको लाइफ घट्नु हो र दीर्घकालीन रूपमा सडक कमजोर हुने हो। अर्को कुरा हामीले ट्राफिकलाई प्रयोग गरेर ट्राफिक मात्रै हामीले रुलिङ गरेर ट्राफिकलाई माइकिङ गरेर हामीले गाडीमा विभिन्न किसिमका सचेतनामूलक कार्यक्रम सञ्चालन गरेर रेडियो अथवा प्रत्यक्ष रूपमा माइकिङ गरेर पनि हामीले त्यो सडक पेटीमा रहेका सामग्रीहरू, निर्माण सामग्रीहरूलाई खसालिसकेपछि 24 घन्टाभित्रमा आफ्नो स्थानमा त्यो वास्तवमा डाइभर्ट गर्नुपर्छ, त्यहाँ सार्नुपर्छ र सडकमा ढुङ्गा गिटी बालुवाहरू लङ टाइमसम्म लामो समयसम्म 24 घन्टाभन्दा बढी राख्न पाइने छैन भनेर सूचना पनि प्रवाह गरिसकेका छौँ। अर्को सडक पेटीभन्दा बाहिर व्यावसायिक दृष्टिकोणले व्यापार क्षेत्रभित्र बजार एरियामा आफ्नो पेटीभन्दा बाहिर सामान नराख्नुहोला भनेर हामीले हाम्रा व्यवसायीहरूलाई, उद्यमीहरूलाई हामीले सचेतना गराइसकेका छौँ, पटक पटक माइकिङ गरेका छौँ। यो कार्यक्रममा व्यवसायीको सहयोगको आवश्यक पर्छ। यदि व्यवसायीले असहयोग गर्न सक्यो भने कानुनको दायरामा हामी अगाडि बढ्छौँ।
अहिलेसम्म त्यस्ता गतिविधि गर्नुभएको छ, जस्तो असहयोग गरेका व्यवसायहरूलाई कानुनी दायरामा ल्याउनु भएको छ?
हामी 100% सफल हुन सकेका छैनौँ, 100%मा जान सकेका छौँ। केही हदसम्म हामी 60-70% सम्म पनि सफल भएका छौँ। अब केही अझै पनि गर्न बाँकी छ, फेरि माइकिङ गर्छौँ, सचेतना अभियान सुरु गर्छौँ। हामीले जिल्ला प्रहरी कार्यालय ट्राफिक प्रहरीको सहयोगबाट पनि यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। यदि अटेर गर्यो कसैले त्यसलाई हामीलाई सहयोग गर्न सकेन भने ती बाहिर रहेका सामग्रीहरू उठाउँछ, नगरपालिकामा लिएर जम्मा गरेर कारवाहीको दायरा अगाडि बढाउँछौँ।
हजुर, अब तपाईँहरूसँग एउटा गुनासो के पनि छ भने जनताहरूको, खास गरी यो तपाईँहरू सडक पिच गर्नुहुन्छ तर त्यहाँ आवश्यक चाहिने मेटेरियल्सहरू तपाईँहरू पुरा गर्नुहुन्न वा चाहिँ मेटेरियल्सहरूको ताजोपाजो मिलाउनुहुन्न र खास गरी एक वर्षभित्रमा त्यो सडक चाहिँ भत्किन्छ। यसले गर्दाखेरि स्थानीयहरू अझै तपाईँहरूसँग रुष्ट भए जस्तो पनि देखिन्छ। अब यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो निर्माण प्रक्रियामा चाहिँ कस्तो हुन्छ भने हामी स्थानीय तहबाट सन्धिखर्क नगरपालिकाको टेन्डर आह्वानबाट भएका टेन्डरहरू हाम्रो प्राविधिकले हेर्छ, त्यो अनुगमन हामीले पनि गर्छौँ। हाम्रो अनुगमनमा हाम्रो प्रमुखले चाहिँ अनुगमन गर्नुहुन्छ, हामीले अनुगमन गर्छौँ र हाम्रो प्राविधिकले त्यहाँ वास्तवमा कामको क्वालिटी क्वान्टिटीको बारेमा ठेकेदारसँग कोअर्डिनेट गरेर काम गर्छ भने यो प्रदेश र सङ्घीय सरकारको वास्तवमा हाम्रो क्षेत्रमा काम भए तापनि त्यसमा हाम्रो अनुगमन, हाम्रो कोअर्डिनेसन, हामीलाई जानकारी प्राप्त हुँदैन। प्रदेश सरकारले के काम गरिरहेछ, कतिको काम गरिरहेछ, कस्तो काम गर्दैछ, त्यो पनि सन्धिखर्क नगरपालिकाभित्र काम भएका योजनाहरू पनि हामीलाई जानकारी हुँदैन। जस्तै सङ्घीय सरकारले ठेक्का आह्वान गर्छ, कुन अफिसले ठेक्का लगाउँछ, कुन अफिसले कहाँ ठेक्का लगाएको छ, कन्ट्र्याक्टर के हो, कुन कन्ट्र्याक्टरले काम गरेको छ, कुन क्वालिटी गरेको छ, कस्तो किसिमको काम गर्नुपर्ने हो, त्यो वास्तवमा हामीसँग कोअर्डिनेट नभएको कारणले हामीले त्यहाँनिर हेर्न सकेका छैनौँ। तर हामी आफ्नो हिसाबले छड्के रूपमा ठेकेदारले गरेको काममा हामीले नगरपालिकाको तर्फबाट हाम्रो दायित्व हो, हाम्रो नगरपालिकाभित्र जतिसुकै निर्माणका कामहरू भएका छन्, चाहे प्रदेश सरकार होस् चाहे सङ्घीय सरकारको बजेट होस्, त्यो बजेटमा कस्तो काम भएको छ, कुन ठेकेदारले काम गरेको छ भनेर हामीले हाम्रो तर्फबाट अनुमान गर्छौँ। तर प्रदेश सरकार र सङ्घीय सरकारले हामीलाई बिना जानकारी काममा ठेकेदार पठाउने, हामीसँग कोअर्डिनेसन नगर्ने, नगरपालिकाका प्रमुखसँग कोअर्डिनेट नगर्ने र नगरपालिकाले पठाएका पत्रचारलाई व्यवस्था गर्ने यस्ता कामका गतिविधिहरू पनि भएका छन्। त्यस्ता गतिविधिले गर्दाखेरि सडक निर्माणमा कमजोर कमजोर हुने किसिमका निर्माणहरू हुन सक्छन्। त्यसैले हामीले ठेकेदारहरूलाई भन्ने गरेका छौँ, क्वालिटी क्वान्टिटी हेर्नुहोला र नगरभित्र काम गर्दा नगरपालिकासँग कोअर्डिनेट गरेर काम गर्नुहोस्। नगरपालिकाभित्र कस्ता कस्ता योजनाको आवश्यक छ र तपाईँले गर्न परेका योजनाभित्र के के कामहरू हुँदैछन् त्यसको बारेमा नगरपालिकालाई जानकारी दिएर काम गर्नुहोस् भनेर हामीले कन्ट्र्याक्टरहरूलाई त्यो सम्पर्कमा लिने गरेका छौँ।
हजुर, अब यहाँलाई खास गरी यहाँ एक वर्ष भइसक्यो निर्वाचित भएर आएको, खास गरी प्रशासकीय रूपमा यहाँले काम गर्ने वातावरण कस्तो पाउनु भएको छ? जनप्रतिनिधि र कर्मचारी बीच एकता कस्तो छ, सहमति सहकार्य कस्तो छ? के के ठाउँहरूमा नगर प्रमुख उपप्रमुख बीच तालमेल नमिल्ने, बोलचालै नहुने, प्रमुख प्रशासनिक अधिकृत लगायत अन्य शाखाहरूसँग चाहिँ मेयर उपमेयरहरूको चाहिँ सामञ्जस्यता राम्रो नहुने, समझदारी नहुने, त्यस्ता खालका गतिविधिहरू, त्यस्ता खालका समाचारहरू पनि हामी सुन्न पाउँछौँ। हाम्रो नगरपालिकामा अर्थात् सन्धिखर्क नगरपालिकामा के छ त्यस्तो?
सन्धिखर्क नगरपालिकाभित्र श्यामजीले जुन विषय उठाउनु भयो त्यसमा कति पनि समस्या छैन, किन हामी प्रमुख उपप्रमुख अथवा वडा अध्यक्षभित्रमा एकदमै राम्रो सम्पर्क छ। हामी राम्रोसँग मिलेर काम गरिरहेका छौँ। प्रत्येक वडामा कसरी काम गर्ने, वडाका कामहरू के भइरहेछन् हामी सम्पर्कमा छौँ। त्यसै सन्धिखर्क नगरपालिकाभित्र जनप्रतिनिधि र कर्मचारी बिचमा पनि केही समस्या छैन। तर समस्या के छ भने भन्दा हामीलाई आवश्यक पर्ने जुन जनशक्ति हो, जनशक्तिको अभाव छ। हामीले अहिले करिब 30 जना कर्मचारीको आवश्यकता भनेर लोकसेवा आयोगलाई प्रदेशलाई हामीले लेखेर पठाएको पनि केही महिना भइसक्यो। अब यो आर्थिक वर्ष 79-80 को कार्यक्रममा चाहिँ अब यो ज्येष्ठ मसान्तभित्रमा केही कर्मचारी आउने भनेर हामीलाई सूचना पनि प्राप्त भएको छ। अब आउँछ कि आउँदैन हेरौँ। तर लोकसेवाले हामीले डिमान्ड गरेको अनुसार करिब 30 जनाको भ्याकेन्सी हामीले मागेका छौँ। 30 जनाको भ्याकेन्सीमा फुलफिल दरबन्दी दिन सक्यो भने हामीसँग आवश्यक दक्ष कामदारको पनि कर्मचारीको पनि दरबन्दी फुलफिल हुन्छ। तर त्यो उदाहरणलाई तपाईँलाई म भन्छु, अहिले हामीले सन्धिखर्क नगरपालिकाभित्र हामीलाई वडामा जाने सचिवको अभाव भएको कारणले, वडामा काम गर्ने सचिवको अभावको कारण भनेर हामीले प्राविधिकलाई सचिव बनाएर वडामा पठाउन हामी बाध्य भएका छौँ। कतिपय पालिकामा त एउटा जनस्वास्थ्यमा काम गर्ने जनस्वास्थ्यका कर्मचारीलाई, स्वास्थ्यमा काम गर्ने स्वास्थ्यका कर्मचारीलाई अहिले वास्तवमा त्यो चाहिँ वास्तवमा सचिवको जिम्मेवारी दिएर स्थानीय तहले पठाएको गुनासो पनि छन्। तर हाम्रोमा अहिले हामीले स्वास्थ्यका कर्मचारीलाई सचिव बनाएर पठाउनु पर्ने अवस्था छैन। तर अहिले हामीले कर्मचारीको अभाव भएको कारणले केही समय काम चलाउनको लागि हामीले प्राविधिकलाई पनि सचिव बनाएर पठाउनु पर्ने अवस्था छ भने जबसम्म यो कर्मचारीको दरबन्दी फुलफिल हुँदैन तबसम्म हामीले सोचेका कामहरू समयमै टाइममै जनताले त्यो वास्तवमा राहत नपाउन सक्ने अवस्थामा सिर्जना हुन्छ। त्यसको लागि जनताले दुःख नपाउन् र जनताले टाइममै काम गर्न सकुन् भनेर हामीले अब यहाँ भएको जुन शक्ति छ यो शक्तिलाई परिचालन गरेर कुनै एउटा सचिवले दुईवटा वडा पनि हेर्न सक्ने अवस्था छ, कुनै प्राविधिकले गएर हेर्नुपर्ने अवस्था छ। त्यसरी म्यानेजमेन्ट गरेर हामी अगाडि बढेका छौँ। कर्मचारीभित्र जनप्रतिनिधि बिचको केही समस्या छैन र हामी जनप्रतिनिधि जनप्रतिनिधि बिचमा पनि समस्या छैन। हामी एकदम राम्रो वातावरणमा हाम्रो कार्यपालिकाको मिटिङ विषय प्रवेश हुन्छ। हामी नगरसभा त्यसै गरी गरेका छौँ, आगामी नगरसभा पनि त्यसै गरी गर्नेछौँ र बजेट सिलिङहरू गाउँमा हामीले समयमा पठाउँछौँ। समयमा वडा अध्यक्षहरूको चाहिँ कार्यक्रम राखेर वडाबाट सिलिङहरू आउँछ र हामी नगरसभा सजिलैसँग सञ्चालन गर्न सक्ने वातावरण सिर्जना गर्छौँ। समस्या छैन खासै।
हजुर, काम गर्ने दौरानमा केही चुनौतीहरू आइपरेका छन्?
चुनौती त आर्थिक अभाव हो। चुनौती भनेको मेन भनेको जनताका इच्छा आकाङ्क्षाहरू धेरै छन्। जनतालाई ग्रामीण क्षेत्रमा रहेका जनताहरूले सानोतिनो गोरेटो बाटो खोजेका हुन्छन्, सानोतिनो खानेपानीको ट्याङ्की खोजेका हुन्छन्, सानोतिनो प्रतीक्षालय खोजेका हुन्छन्, कुनै ठाउँमा मठ मन्दिर बनाउनु परेको खोजेका हुन्छन्, कुनै ठाउँमा घरमा जाने बाटो खोजेका हुन्छन्। त्यो भनेको 1,50,000 2 लाखका योजना हुन्। ती योजना पनि सन्धिखर्क नगरपालिकाले आफ्नो आर्थिक अभावको कारणले सङ्घीय सरकार र प्रदेश सरकार र बजेट कमी आउनको कारणले दिन सकेको छैन र आन्तरिक स्वरूप पनि सन्धिखर्क नगरपालिकाको खासै छैन। श्यामजी, सन्धिखर्क नगरपालिकाको आन्तरिक स्वरूपको कुरा गर्दाखेरि सन्धिखर्क नगरपालिकाको टार्गेट भनेको सन्धिखर्क नगरपालिकाबाट जति पनि यो आर्थिक सहयोग प्रत्येक वडाबाट आउने सहयोग हुन्छ, जनताबाट आउने ट्याक्सहरू हुन्छ, त्यो करिब 3 करोड रुपियाँ प्राप्त हुन्छ भनेर हामीले लक्ष्य राखेका छौँ। त्यो आगामी वर्ष 78-79मा त्यो लक्ष्य पुरा भयो भने अब 79-80मा आउँदाखेरि त्यो 3 करोडको लक्ष्य पनि पुरा हुन सक्ने कि नसक्ने भनेर त्यो क्वेसन बनिरहेको छ। भने हामीसँग आन्तरिक स्रोतको वास्तवमा कमी हुनु, आन्तरिक स्रोत प्राप्त नहुनु, सङ्घीय सरकार र प्रदेश सरकारबाट आउने रकमहरू घटेर आउनु, त्यो जनतासँग प्रत्यक्ष असर पर्ने हुँदा जनताका सानातिना योजनाहरू, खानेपानी, बाटो, विद्युत, सडक, अब कृषि, हरेक किसिममा त्यो असर पर्न जान्छ। जनताहरू अलिकति निराशा हुने अवस्था पनि सिर्जना भएको छ। यसमा सङ्घीय सरकार र प्रदेश सरकार अथवा आउने बजेट नघटिकन आयो भने जनताका केही समय हदसम्मका समस्याहरूलाई समाधान गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। विषयवस्तुहरू धेरै बाँकी छन्। हामी आगामी कार्यक्रममा पनि तपाईँसँग बहस छलफल गर्नेछौँ र यो अहिलेको कार्यक्रममा र यो कार्यक्रमको दौरानमा मैले सोध्न बिर्सेको र यो कुरा पनि थप्न पाए हुन्थ्यो भन्ने यस्तो केही विषयवस्तु रहेको छ?
खासै छैन, हामीले फेरि पनि कुरा गर्न सकिन्छ। अब समस्याहरू धेरै छन्, किन जनताहरूका इच्छा आकाङ्क्षालाई धेरै राखेर आउनुहुन्छ। नगरपालिका एक्लैले केही गर्न सक्दैन। सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारको वास्तवमा एउटै तहबाट काम गर्न सकियो भनेर जनताले वास्तवमा राहत पाउनुहुन्थ्यो। केही योजनाहरू प्रदेश सरकारले दिनुपर्छ कि ठुला ठुला योजनाहरू सङ्घीय सरकारले दिनुपर्छ, सानातिना योजनाहरू स्थानीय सरकारले दिन्छ। तर जनताका इच्छा आकाङ्क्षालाई एकै वर्षमा हामी पुरा गर्न सक्दैनौँ। करिबै 5 वर्षको पिरियडमा केही हदसम्म हामी के पुरा गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
हुन्छ, कार्यक्रममा आइदिनु भयो यहाँलाई कार्यक्रम हेलो नगरपालिका र सन्धिखर्क एफएमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हेलो नगरपालिका सन्धिखर्क एफएमबाट मलाई केही भनाइराख्ने अवसर दिनुभएकोमा सन्धिखर्क एफएमका श्यामजीलाई हार्दिक हार्दिक धन्यवाद दिँदै श्रोतावर्गहरूमा यो जुन मैले राखेका कुराहरू सुनिदिनु भएकोमा सम्पूर्ण नागरिकहरूलाई, आम जिल्लावासीहरू र छिमेकी जिल्लाहरूमा जति ठाउँमा सुन्नु भएको छ सबैलाई सन्धिखर्क नगरपालिकाको नगर प्रमुखको तर्फबाट सबैमा हार्दिक नमस्कार अभिवादन हुँदै बिदा हुन चाहन्छु। श्यामजी, धन्यवाद।
कार्यक्रम हेलो नगरपालिकालाई छुट्याइएको समय निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई कार्यक्रम सुनेर सहयोग गरिदिनु भयो, त्यसको लागि कार्यक्रम सुन्ने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। खास गरी सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट तपाईँहरू प्रत्यक्ष रूपमा सुनेर सहयोग गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनबाट देश तथा विदेशमा रहेर इन्टरनेटको माध्यमबाट जुन जुन साथीहरूले, जुन जुन श्रोताहरूले सुनिदिनु भयो, त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मेरो आफ्नो श्याम घिमिरेको फेसबुकबाट तपाईँहरू प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँहरू सम्पूर्ण साथीभाइहरूलाई, सम्पूर्ण श्रोताहरूलाई पनि हामी दुवैको तर्फबाट नमन गर्न चाहन्छौँ। र कार्यक्रममा आएर आफ्ना विषयवस्तु राखिदिनु भयो, खास गरी सन्धिखर्क नगरपालिकाले गरेका विकास निर्माणका कामहरू लगायत विविध विषयहरू राखिदिनु भयो, त्यसको लागि म सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे र प्रविधिमा रहेर सहयोग गर्ने प्राविधिक अङ्कित घिमिरेलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँ पनि सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन।